दर्शकबिन नमस्कार, हामी पल पलको अपडेटका साथ तपाईहरूमाझ उपस्थित भइरहेका छौँ। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कूलमान घिसिङ फेरि पनि दोहोरिने निश्चित भएको छ। तपाई कूलमान घिसिङको समर्थक हो भने कृपया भिडियोलाई लाइक गर्नुहोला र कमेन्टमा I am with कूलमान घिसिङ भनेर कमेन्ट गर्न नबिर्सनुहोला। ऊर्जा मन्त्रालयले शुक्रबार घिसिङलाई नै दोस्रो कार्यकालका लागि नियुक्ति गर्ने गरी प्रस्ताव तयार पारेको छ। सो प्रस्ताव आइतबार बस्ने मन्त्रिपरिषद बैठकमा ऊर्जा मन्त्री वर्षमान पुनले लैजाने मन्त्रीका प्रेस संयोजक दयानिधि भट्टले जानकारी दिएका छन्। स्रोतका अनुसार कुलमानलाई फेरि नियुक्ति गर्ने पक्षमा नरहेका प्रधानमन्त्री केपी शर्मा ओली समेत अन्ततः राजी भएका छन्। नेकपाका कार्यकारी अध्यक्ष प्रचण्डसँग भएको छलफलपछि उनी कुलमानलाई नै नियुक्ति गर्न राजी भएका हुन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले 4 वर्षे कार्यकाल आइतबार सकिँदैछ। लोडसेडिङबाट आक्रान्त जनतालाई लोडसेडिङ अन्त्य गराएर उज्यालो दिएका घिसिङको पक्षमा अहिले आम जनता उभिएका छन्। सातौं तहको इन्जिनियरबाट नेपाल विद्युत प्राधिकरणमा प्रवेश गरेका घिसिङ 2073 भदौ 29 गते प्राधिकरणको कार्यकारी निर्देशकको रूपमा नियुक्ति भएका थिए। उनी नियुक्ति भएको 2 महिनापछि कार्तिकको लक्ष्मी पूजाको दिनदेखि काठमाडौँ उपत्यकावासीले लोड सेटिङको मार खेप्नु परेको छैन। अरूले लक्ष्मी पूजा मनाइरहँदा उनी सुइचाटारको भार प्रेषण केन्द्रमा लोड सेटिङ हुन नदिन अवरात्र खटिएका घिसिङले 315 मेगावाटसम्मको माग धान्न सफल भएर आम मानिसको मन जितेका थिए। यसैबीच घिसिङलाई पुनर्नियुक्ति दिन केही कानुनी समस्या भन्ने रहेको बताएको छ। सो समस्या समाधानका लागि विद्युत प्राधिकरणको ऐन नै संशोधन गर्नुपर्ने पनि गरेर निर्णय गर्ने बताइएको छ। तपाई कूलमान घिसिङको समर्थक हो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र तपाई कूलमान घिसिङको पक्षमा उभिनु भएको छ भने I am with कूलमान घिसिङ भनेर कमेन्ट गर्न नबिर्सनुहोला। त्यस्तै पछिल्लो 24 घण्टामा 1454 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। एकै दिनमा थपिएको यो संख्या हालसम्मकै धेरै हो। यसरी कोरोना संक्रमित बढ्दै जाँदा के कारणले बढिरहेको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला।
नेपालमा आजको PCR 10,701 गरी जम्मा 8,21,186 परीक्षण भएको छ। गत 24 घण्टामा संक्रमितको संख्या 1454 रहेको छ। क्वारेन्टाइनमा रहनुभएका व्यक्तिहरूको संख्या 6078 छ। प्रदेशअनुसार प्रदेश 1मा 995, प्रदेश 2मा 492, बागमती प्रदेशमा 461, गण्डकी प्रदेशमा 594, प्रदेश 5मा 1240, कर्णाली प्रदेशमा 623, सुदूरपश्चिम प्रदेशमा 1673 जना हुनुहुन्छ। कोभिड संक्रमणबाट मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 972 जना हुनुहुन्छ र आजसम्म टोटल डिस्चार्ज हुने 36,672 जना हुनुहुन्छ। प्रदेशअनुसार प्रदेश 1मा 3324, प्रदेश 2मा 10,242, बागमती प्रदेशमा 6535, गण्डकी प्रदेशमा 2143, प्रदेश 5मा 6248, कर्णाली प्रदेशमा 2470, सुदूरपश्चिम प्रदेशमा 5710 जना हुनुहुन्छ। कोभिड-19 संक्रमणबाट मुक्त हुने दर 71% छ। संक्रमितहरू निको भई घर फर्किनु भएको छ। उहाँहरूको उपचार तथा हेरचाहमा अहोरात्र खटिनुभएका चिकित्सक, नर्सिङ स्टाफ, स्वास्थ्यकर्मी तथा अन्य सहयोगी शुभेच्छुकहरू सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हार्दिक धन्यवाद दिन चाहन्छ। दुईवटा कल सेन्टरबाट हामीलाई 872वटा कल प्राप्त भएका छन्। अब म आइसियुमा रहनुभएका, उपचाररत रहनुभएका बिरामीहरूको संख्या भन्छु। प्रदेश अनुसार प्रदेश 1मा 5 जना, प्रदेश 2मा 24 जना, बागमती प्रदेशमा 107 जना, गण्डकी प्रदेशमा 5 जना, प्रदेश 5मा 22 जना, कर्णाली प्रदेशमा 6 जना र सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 170 जना बिरामी आइसियुमा हुनुहुन्छ। भेन्टिलेटरमा उपचाररत संख्या प्रदेशअनुसार बागमती प्रदेशमा 22 जना, प्रदेश 5मा 2 जना, सुदूरपश्चिम प्रदेशमा 1 जना गरी जम्मा 25 जना हुनुहुन्छ। 500 भन्दा बढी सक्रिय संक्रमितहरू रहनुभएको जिल्लाहरू सुनसरी, सर्लाही, काठमाडौँ, चितवन र रूपन्देही गरी 5वटा जिल्ला छन्। शून्य संक्रमित भएका जिल्लाहरूमा सोलुखुम्बु, मनाङ, मुस्ताङ, म्याग्दी, डोल्पा, हुम्ला र मुगु रहेका। हाम्रो प्रयास निरन्तर जारी छ र रोकथाम नहुन्जेलसम्म जारी रहनेछ। हामी सबैलाई थाहा भएकै कुरा हो, जनस्वास्थ्य यस्तो महत्त्वपूर्ण विषय हो, यसको धेरै क्षेत्रसँग महत्त्वपूर्ण सम्बन्ध रहेको हुन्छ। यसकारण अहिले कोरोनाको महामारी ती सबै सम्बन्धित क्षेत्रहरू नराम्ररी प्रभावित भएको अवस्था छ। हामी अहिले हाम्रो यो 21औं शताब्दीको कठिन मोडमा हामी आइपुगेका छौँ। यो यात्राको मारमा हामी सबै नराम्ररी प्रभावित भएका छौँ। सबैको साथ र सहयोगले अहिले सुधारोन्मुख अवस्थामा आइपुगेको महसुस पनि भएको छ। जनसमुदायहरूबाट यस महाअभियानमा साथ र सहयोग हामीले पाइरहेका छौँ। अहिले जनजीवन अलि खुकुलो बन्दै जाँदा गाउँघर, सहर, बजारको चहलपहल हेर्दा साँच्चै नै परिस्थिति सामान्य जस्तो हो कि भन्ने अनुभूति हुन्छ। विगतको निराशाजनक अवस्था आउन नदिन हामी सबैको उत्तिकै दायित्व छ भन्ने कुरा बुझिदिनु हुन सबैलाई हामी आग्रह गर्दछौँ। हाम्रो समाजमा विभिन्न धर्म, संस्कृति, जात जातिको बसोबास छ। सबैको आफ्नो विचार र धारणाहरू रहेका हुन्छन्। ती विचार धारणाहरू समाजलाई सकारात्मक बाटोमा डोर्याउने भए भने त राम्रो पनि हुन्छ, तर नकारात्मक धारणा भयो भने अत्यन्त हानिकारक पनि हुन सक्छ। पछिल्लो समय कोरोनाको महामारीको मर्म नबुझी तपाई हाम्रा दुःख कष्टले अवस्था भयावह हुन नपाएको सन्दर्भलाई लिएर कोरोना केही पनि होइन भन्ने खालका भ्रमहरू सिर्जना गर्ने, गलत तर्कहरू जम्मा गर्ने र समाजलाई ठूलो जोखिमतिर उन्मुख गराउने खालका व्यक्तिहरूले यस रोगको रोकथाम नियन्त्रणमा ठूलो चुनौती खडा गर्दै आउनुभएको प्रति चनाखो भइदिनु हुन र आफ्नो टोल छिमेकलाई संक्रमणमुक्त बनाउने अभियानमा लाग्नुहुन विनम्र अनुरोध गर्दछौँ। यस रोगको नियन्त्रण र रोकथामका लागि अपनाउनु पर्ने जनस्वास्थ्यका मापदण्ड विरुद्धका नकारात्मक टिप्पणी तथा अभिव्यक्तिहरू कसैले पनि नदिन र सञ्चार माध्यमहरूले पनि यस किसिमका भ्रमहरू प्रचार प्रसार नगरी यस रोगको रोकथाम, नियन्त्रण र उपचारका लागि खटिरहेको वर्तमान परिप्रेक्ष्यमा सबैले जनस्वास्थ्यका मापदण्ड अनिवार्य रूपले पालना गर्ने गराउने वातावरण बनाउनु हुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय विनम्र अनुरोध गर्दछ। यसका साथै आजको कोभिड-19 सम्बन्धी राष्ट्रिय अद्यावधिक विवरण नेसनल अपडेट यहीँनिर सकिन्छ। धन्यवाद, नमस्कार।